देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको विस्तार कार्य अन्योलमै रहेको छ। पूर्व निर्धारित तालिका अनुसार काम भएको भए पनि अहिले विमानस्थल फराकिलो बनिसक्ने थियो, तर यथार्थ ठिक विपरीत छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विभिन्न चरणमा विस्तार गरी अत्याधुनिक बनाउने योजना अनुसार गुरु योजना तयार पारिएको हो। योजना अनुसार पहिलो चरणको काम सन् 2016 भित्र सकिसक्नुपर्ने थियो। विमानस्थलको उत्तर र दक्षिणतर्फ 300-300 मिटर धावन मार्ग विस्तार गर्ने काम यस चरणमा हुनुपर्ने थियो। तर ठेक्का लिएको सान जोसे कम्पनीले विभिन्न बहानामा समय लम्ब्याउँदै अन्तत जिम्मेवारीबाट भागेपछि पहिलो चरणको काम नै अलपत्र छ। अब फेरि नयाँ ठेक्काको आह्वान गरी त्यसको अध्ययन गरिँदैछ।
टर्मिनलको इस्टतिर साउथतिर यो एक्सपान्सन गर्ने छ र जुन भन्नुभयो पार्किङको जुन गुहेश्वरी एरियामा माटो फिलिङको काम त्यो चाहिँ टेन्डर भएको छैन, त्यो पनि हुने क्रममा छ।
समय सापेक्ष विमानस्थलको सुधार हुन नसक्दा विमान उडान र अवतरणदेखि यात्रुसम्मले धेरै समस्या भोग्दै आएका छन्। विमानस्थलको सुधार तत्काल नगरी नहुने भनाई हवाई कम्पनीहरूको समेत छ।
पैसा चार्ज गर्नु मिल्ने, गर्नुपर्छ, गर्नै पर्छ, गर्नुहुन्छ। तर के भन्दाखेरि रेसिप्रोकेसन हुनु पर्यो सर्भिसको क्वालिटीबाट, सर्भिसको क्वान्टिटीबाट, त्यो चाहिँ हुनुपर्छ। तर अहिले तपाईँको हामी कहाँ झन्डै झन्डै 2 दर्जनभन्दा बढी विदेशी एयरलाइन्सहरू यहाँ फ्लाइट गरिरहेछन्। अब अहिले नेपाल एयरलाइन्सले जहाज थप्ने सवाल छ, हिमालय एयरलाइन्स भर्खरको के इन्फेन्सीबाट अगाडि बढिरहेछ।
त्रिभुवन विमानस्थल हुँदै दैनिक 10,000 यात्रु ओहोर दोहोर गर्छन्। साथै दैनिक 420 वटा विमानले उडान भर्छन्। यति चापसहित सञ्चालनमा रहेको विमानस्थलको 10 अर्ब रुपैयाँ बजेटको सुधार गुरु योजना भने अन्योलमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दिवाकर पन्त, काठमाडौँ।